नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल असोज 7 गते शुक्रबार, असोज कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2022 सेप्टेम्बर 23 तारिक।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकाका 1,23,000 उम्मेद्वारबाट 24 अर्ब रूपियाँ जरिवाना उठाउँदै निर्वाचन आयोग। राजनीतिमा आउँदै गरेका महिला र दलित महिला उम्मेद्वार मर्कामा।
अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न नगराउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। म्यादी प्रहरीका लागि 2,32,088 जनाको आवेदन।
अनुदानमा पाएका 12 करोड़ रूपियाँ बराबरका 19वटा विद्युतीय गाडी 3 वर्षदेखि बेवारिसे, सरकारले चलाउने कि निजी क्षेत्रलाई दिने भन्नेमा विवाद। अनुदानकै 14 करोड़को सोलर प्लान्ट पनि प्रयोगविहीन।
इरानमा कुर्दिश युवतीको हिरासतमा ज्यान गएको विषयमा आन्दोलन चर्कियो। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएको झडपमा 17 जनाले ज्यान गुमाए।
र इंग्ल्याण्डसँगको दोस्रो टी20 क्रिकेटमा पाकिस्तानको कीर्तिमानी जित, इंग्ल्याण्ड 10 विकेटले पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 6189, mobile number 9851146147, website hicast.edu.np।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Mahek Masala. दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन्, खाना सबै टक्क मिठो बनाउने असाला महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। सानालाई ऐन ठूलालाई चैन भन्ने उखान राज्यका निर्णयले बरोबर चरितार्थ गरिरहन्छन्। पछिल्लो उदाहरण बनेको छ चुनावमा भएको खर्च विवरण एक महिनाभित्र नबुझाउने स्थानीय तहका उम्मेद्वारमाथि निर्वाचन आयोगले गरेको कार्यवाही। महानगरपालिका, नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखदेखि महिला सदस्य र दलित महिला सदस्यसम्मका 1,23,651 उम्मेद्वारलाई आयोगले कम्तीमा 1.5 लाखदेखि बढ़ीमा 7,50,000 रूपियाँसम्म जरिवाना तोकेको छ। 6 महिनाभित्र जरिवाना नतिर्नेलाई 3 पुस्ते सहित कालो सूचीमा राखिनेछ। उनीहरू आगामी 6 वर्षसम्म चुनावमा उठ्न पाउने छैनन् र अहिले चुनाव जितेकाहरूको पनि पद खारेज हुनेछ। 753 पालिकामा चुनाव लडेका 1,45,013 उम्मेद्वार मध्ये समयमा नै विवरण बुझाउने 15% छन्, ढिलो बुझाउने 6% छन् भने नबुझाउने 79% छन्। 1,23,000 उम्मेद्वारले समयमा विवरण बुझाउन नसक्नुले राजनीतिक जागरण, शैक्षिक चेतना र निर्वाचन शिक्षालाई उजागर गर्दछ। महानगर, उपमहानगर र गाउँपालिका प्रमुख उम्मेद्वारलाई नसिहत दिने एउटा विषय हो, तर आयोगको दण्डात्मक कार्यवाहीबाट सबैभन्दा बढ़ी मारमा महिला सदस्य र दलित महिला सदस्य परेका छन्। राजनीतिमा आउन जसलाई प्रोत्साहित गर्नुपर्ने हो उनीहरूलाई कठोर दण्ड दिएर धपाउने निर्णय गरेको आयोगले कानून कार्यवाही गर्न बाध्य भएका प्रतिक्रिया दिएको छ। महिला सदस्य र दलित महिला सदस्य मध्ये कतिलाई आफू कुन दलबाट र कुन पदमा उम्मेद्वार बनेको भन्ने समेत जानकारी छैन, जसले चुनावमा हजार रूपियाँ पनि खर्च गरेका छैनन्। उनीहरूलाई सिधै 1.5 लाख जरिवाना गर्ने र नतिरे कालो सूचीमा राख्ने आयोगको निर्णयले समावेशी अभ्यासबाट भर्खरै राजनीतिको मूलधारमा आउन लागेका सीमान्तकृत नागरिकलाई आतंकित बनाएको छ। निर्वाचन आयोग ऐन 2073 को कठोर व्यवस्था पहिलो पटक अक्षरंश कार्यान्वयन गराउन सकेकोमा आयोगलाई गर्व छ, तर देशको शासन संयन्त्रबारे थाहै नपाएका, कानूनको यो प्रावधानबारे पूर्णत बेखबर र बिहान बेलुका छाक टार्ने संघर्षबाट गुज्रिरहेका 1 लाख भन्दा बढ़ी उम्मेद्वारको होस उडेको छ। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ।
निर्वाचन आयोगले अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न नगराउन सरकारलाई निर्देशन दिएको छ। साथै आयोगले सरुवा भइसकेका कर्मचारीलाई रवाना दिई असोज 9 गते अर्थात पर्सीसम्ममा सम्बन्धित कार्यालयमा हाजिर भइसक्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। आयोगले हिजोदेखि अस्थायी मतदाता नामावलीमा कर्मचारीको नाम समावेश गर्ने प्रक्रिया शुरू गरेकाले कर्मचारीको सरुवा हुँदा लगत लिन समस्या हुने जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकालेको विज्ञप्तिमा विभिन्न तहका सरकार तथा सार्वजनिक निकायले कर्मचारी सरुवा गरिदिँदा अस्थायी मतदाता नामावली संकलनको काममा बाधा उत्पन्न हुने उल्लेख छ। यसैबीच आउँदो मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको सुरक्षार्थ 1,15,000 म्यादी प्रहरीको माग भएकोमा दोब्बर 2,32,088 जनाको आवेदन परेको छ। नेपाल प्रहरीले म्यादी प्रहरी भर्नका लागि गएको भदौ 30 गतेदेखि आवेदन खुलाएको थियो। प्रहरीको तथ्याङ्क अनुसार आवेदन दिनेमा सबैभन्दा धेरै मध्य प्रदेशका रहेका छन्। देशका 77वटै जिल्ला प्रहरी कार्यालय मार्फत आवेदन खुला गरिएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेकप्रसाद राईले म्यादी प्रहरीमा भर्ती हुन मागको दोब्बर आवेदन परेको बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि एक थरीले एक हातले सिन्दूर र अर्को हातले नागरिकता दिन रोकेर राष्ट्रपतिले देशहितमा निर्णय गरेको दावी गरिरहेका छन्। तर कानूनविदहरूका अनुसार राष्ट्रपतिको कदम र वैवाहिक अंगीकृत नागरिकता वितरण बीच कुनै साइनो छैन। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कार्यवाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा भनिएको छ। यो ऐनको यो व्यवस्था अनुसार अहिले पनि नागरिकता वितरण जारी छ। नागरिकता सम्बन्धी कानूनका विज्ञ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले राष्ट्रपतिले प्रमाणीकरण गर्दा पनि र नगर्दा पनि नागरिकता ऐन 2063 को व्यवस्था निरन्तर रहने बताउनु भएको छ। गृह मन्त्रालयका अनुसार नेपालमा नागरिकता प्रमाण पत्र सम्बन्धी कानून बनेको 70 वर्षमा 4,24,422 महिलाले वैवाहिक अंगीकृत नागरिकता लिएका छन्। यो विधेयकले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने संविधानको प्रावधान कार्यान्वयन गर्न खोजेको थियो। अब त्यो विधेयक प्रमाणीकरण नभएकाले जन्मेका आधारमा नेपालको नागरिकता पाएका 1,90,000 व्यक्तिका झण्डै 5 लाख सन्तान नागरिकताबाट वञ्चित हुनुपर्नेछ। तर वैवाहिक अंगीकृत नागरिकता भने रोकिएको छैन, किनकि चर्चा भए जस्तो विधेयकले यो विषयमा न कुनै प्रावधान थपेको छ न घटाएको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच संघीय संसदको दुवै सभाबाट पारित भई प्रमाणीकरणका लागि पुगे पनि राष्ट्रपतिले रोकेको नेपाल नागरिकता पहिलो संशोधन विधेयकको विवाद न्यायालय पुगेको छ। सरकार, सभामुख र प्रमुख दल औपचारिक रूपमा नगए पनि सार्वजनिक सरोकार तर्फबाट 5वटा रिट सर्वोच्च अदालत पुगेका छन्। रिटमा आजदेखि सुनवाई प्रारम्भ हुँदैछ।
ओह्रालोमा ब्रेक नलागेर बस खस्दा मकवानपुर र रुकुम पूर्वमा गरी 12 जनाले ज्यान गुमाएका छन्, 38 जना घाइते भएका छन्। मकवानपुरको भीमफेदीमा साँगुरो सड़कको ओह्रालो घुम्तीमा ब्रेक नलागेर हिजो मिनी बस 50 मिटर तल खस्दा 7 जनाले ज्यान गुमाएका हुन्। यो दुर्घटनामा 26 जना घाइते भएका छन्। 33 जना बोकेर काठमाडौँबाट हेटौँडाका लागि छुटेको बातिन ख 7858 नम्बरको मिनी बस मकवानपुरको भीमफेदी 6 जुरेखेतको 11 घुम्ती ओह्रालोबाट खसेको हो। यस्तै काठमाडौँबाट रुकुम पूर्वको सदरमुकाम रुकुमकोट जाँदै गरेको बस रुकुम पूर्वमा हिजो दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका छन्। गम्भीर घाइते 4 जनालाई उपचारका लागि सेनाको हेलिकप्टरबाट बाँकेको कोहलपुर लगिएको छ। 8 जनाको स्थानीय जिल्ला अस्पतालमै उपचार भइरहेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
आकर्षक छात्रवृत्ति सहित इन्जिनियरिङमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा आकर्षक छात्रवृत्ति सहित नयाँ भर्नाको आवेदन खुल्ला गरिएको छ। सम्पर्क universal engineering and science college, Chakupat, Lalitpur, IOE Pulchowk campus नजिकै। फोन नम्बर 01 52 60 419, 52 60 592 र 98 96 55 176।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको संघर्षको कथा देशैभर चलिरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकाका 1,23,000 उम्मेद्वारबाट 24 अर्ब रूपियाँ जरिवाना उठाउँदै आयोग, राजनीतिमा आउँदै गरेका महिला र दलित महिला उम्मेद्वार मर्कामा अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न नगराउन सरकारलाई निर्वाचन आयोगको निर्देशन, म्यादी प्रहरीका लागि 2,32,088 जनाको आवेदन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। एसियाली विकास बैंक एडीबीले लुम्बिनी विकास कोषलाई अनुदानमा दिएका 12 करोड़का 19वटा विद्युतीय गाड़ी 3 वर्षदेखि बेवारिसे छन्। 5वटा बस र 14वटा भ्यान ट्याक्सी एडीबीले दिएको थियो। अहिले 19वटै गाड़ी लुम्बिनीमा कोषको परिसरको विद्युतीय बस पार्कमा थन्किएका छन्। अनुदानका ती गाड़ी कोषले नै सञ्चालन गर्ने कि निजी क्षेत्रलाई दिने भन्ने विवादले अहिलेसम्म सञ्चालनमा आउन सकेका छैनन्। वर्षौंसम्म गाड़ी प्रयोगविहीन हुँदा कुनै मर्मत गर्नुपर्ने अवस्थामा पुगेका छन्। लुम्बिनीमा थन्किएका 14 मध्ये 9 भ्यानमा ब्याट्री डाउन र अन्यमा अरू समस्या देखिएको छ। 9 मध्ये 2 कुलिन सकिएको अवस्थामा छन्, एउटाको सिसा फुटेको छ। गाड़ी चार्ज गर्न लुम्बिनीमै 2 वर्ष अघि सोलर प्लान्ट जडान गरेर चार्जिङ स्टेशन पनि बनाइएको थियो। 12 करोड़का 19 विद्युतीय गाड़ी 3 वर्षदेखि बेवारिसे शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
दशैं नजिकिएसँगै किनमेल शुरू भएको छ, तर बजारमा सामान छोइ नसक्नु छ। दशैं मनाउन एकै पटक धेरै सरसामान चाहिने र सबै सरसामानको भाव बढेकाले खर्च कसरी जुटाउने भन्ने धेरैलाई चिन्ता छ। गाउँठाउँबाट मजदुरी गर्न काठमाडौँ आएकाहरू यही चिन्तामा छन्। उनीहरू दशैं खर्च जुटाउनका लागि दिनरात मेहनत गरिरहेका छन्। महेश गेवालीको रिपोर्ट।
सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिकाका यज्ञप्रसाद मैनाली ज्याला मजदुरी गरेर दिनको 1000-1200 रूपियाँ कमाउनुहुन्छ। उहाँको यही कमाईले 4 जना परिवारको गुजारा चलाउनु पर्छ। दैनिक हुने खर्च कटाएर जम्मा गरेको पैसाले आउँदै गरेको दशैं रमाइलो गरेर मनाउने रहर छ।
अब दशैंको लागि अब हामीले अलिकति हेर्न मतलब अलिकति कटौती गर्नुपर्ने हुन्छ। अब मानौ कि अब पहिला पहिला अब अलिकति अब हुँदाखेरि अब 20,000 खर्च गरिन्थ्यो भने अब 10,000 झर्ने, त्यो बच्चाको लागि चाहिँ अब एउटा अलि नमजाको कुरो आयो। अब रहर त छ मलाई, तर चाहिँ हुँदैन छैन। अब त्यसलाई कटौती गरेर कसरी हुन्छ मनाउनु त पर्यो जसरी होइन।
काठमाडौँको बानेश्वर बस्ने हरि नेउपाने पनि ज्याला मजदुरी गर्न थालेको 15 वर्ष भयो। उहाँलाई 15 वर्ष पहिले रमाइलो गरेर दशैं मनाएको याद छ, तर अहिले पैसा छैन। पैसा नभएपछि गाउँ जान पनि मन लाग्दैन। दिनभरि मजदुरी गरेर कमाएको 800-900 रुपियाँले खान बस्न ठिक्क हुन्छ। काम पाउँदा त अलिकति पैसा जम्मा हुन्छ, कामै नपाए त दशैं पनि खल्लो होला कि भन्ने चिन्ता छ। जे जस्तो भए पनि सकभर राम्रै गरी दशैं मनाउने योजना रहेको उहाँ बताउनुहुन्छ।
रहर त लाग्छ नि सर, अब रहरले मात्र हुँदैन, अब पारिवारिक स्थिति आर्थिक कमजोरीको कारणले पनि त मान्छेले अब विचार गर्नुपर्ने हुन्छ नि। अब आफूले दसैँमा लुगा नहाले पनि अब आफ्नो परिवारको अरू सदस्यहरूलाई लुगा हालेर कपडा अब अरूको जस्तै अलि गर्ने भन्ने योजना हुन्छ।
बजारमा सरसामानको भाउ छोइ नसक्नु छ। सामान जतिसुकै महँगो भए पनि दशैं मनाउनै पर्यो। छोराछोरीकै खुशीको लागि भए पनि ऋण धन गरेर नयाँ लुगा र मिठो खानेकुरा जोहो गर्नुपर्ने बाध्यता धेरैलाई छ। काठमाडौँमै ज्यामी काम गर्ने पाल्पाकी लक्ष्मी छेत्री।
अब अलिअलि त गर्नै पर्यो, जसरी पनि ऋण गरेर पनि अलिअलि त भए नि नभए नि बच्चा बच्ची राम्रो लाउने मिठो खाने भनिहाल्छन्। अब उनीहरूकै लागि भए पनि अब ल्याउनु पर्यो अलिअलि, के गर्ने यस्तै हो।
दशैं खर्च जुटाउनकै लागि काठमाडौँमा दिनरात काम गर्नेहरू धेरै छन्। इलाम माई नगरपालिकाका तुलबहादुर कार्की काठमाडौँमा फोहोर उठाउने काम गर्नुहुन्छ। फोहोर उठाउने काम गर्न थालेको 10 वर्ष भयो। यो कामबाट दिनको 700-800 रूपियाँ कमाई हुन्छ। दशैं मनाउन भनेर घाँस काटेरै भए पनि पैसा बचत गर्न थालेको र त्यसकै भरमा दशैं मनाउने उहाँ बताउनुहुन्छ।
कमाउने पैसाहरू चाहिँ त अब यतिकै पनि कम भइ नै रहेको छ। यता भइपरि आउने खर्चहरू चाहिँ बचाएर दसैँको लागि चाहिँ जोहो गरेर चाहिँ अब मनाउने योजनामा छौँ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। वीरेन्द्रनगरबाट हुम्ला जान लागेका सिमकोट 5 का रामजङ रोकाय 5वटा बोइलर कुखुरासहित सुर्खेत विमानस्थलमा भेटिनुभयो। सिमकोटमा चिसोले पाल्न सकिँदैन, खसीको मासु पनि खासै पाइँदैन। उहाँले भन्नुभयो, दशैंमा मासुको जोहो गर्न यहीँबाट लैजान लागेको। नेपालगंज र सुर्खेतबाट फर्किँदा हुम्ला जाने धेरैजसो यात्रुले दुई चारवटा कुखुरा साथमै लैजाने गरेका छन्। चिसो ठाउँ भएकाले हुम्ला पुर्याएका बोइलर एक दुई हप्ताभन्दा धेरै बाँच्न मुस्किल छ। हुम्लाका लागि उड्ने उडानमा दैनिक जसो 30 देखि 50 वटासम्म बोइलर कुखुरा जहाजबाटै सदरमुकाम पुग्ने गरेका छन्। ठूलो परिमाणमा लैजान वायु सेवा कम्पनीले कडाई गर्ने गरेकाले हुम्ला फर्किने केहीले मात्र जिउँदो कुखुरा लैजान पाउँछन्। जहाज चढेर हुम्ला पुग्छ बोइलर शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडिका औषधि पसलमा डोजर चलाएको बारे प्रकाश बीसी भन्नुहुन्छ, अस्पतालका बिरामीहरू औषधि विहीन हुन नपरोस्, त्यसतर्फ सोच्नुहोला। अरू अवैध संरचना यसरी नै खाली गराउँदै जानुपर्छ। यति नगरेसम्म कसैले टेर्दैनन्। यही विषयमा केशव गौतमको प्रतिक्रिया छ। हिजो आज महानगरपालिकाको काम गराई देखेर आनन्द लाग्न थालेको छ। अनुमति लिएर अस्पतालभित्रै औषधिको व्यापार गर्नेहरूको पनि एकपटक अनुगमन गर्नुहोला मेयरज्यू। वीर अस्पतालको फार्मेसीमा पनि व्यापारीहरूले औषधिको वास्तविक मूल्यभन्दा धेरै लिने गरेको गुनासो धेरै सुनिएको छ। हिजो धादिङमा स्कुले विद्यार्थीलाई बसले ठक्कर दिएपछि तनाव उत्पन्न भएको र बसमा आगजनी गरिएको बारे तेज कोइराला भन्नुहुन्छ, निकै दुखद घटना, तर कतिपय दुर्घटना हाम्रा गल्तीले पनि हुने गर्छन्। बालबालिकालाई बाटो पार गराउने जिम्मेवारी अभिभावकको पनि हो। दुर्घटनाकै विषयमा रिजाल दिपेन्द्र भन्नुहुन्छ, चाडपर्वको बेलामा झन धेरै दुर्घटना हुने गरेको छ। त्यसैले पैसाको लोभले क्षमता भन्दा धेरै यात्रु राखेर गाडी नचलाऊ, अरूलाई उछिन्न खोज्ने बानी त्यागौं, गाडी चलाउँदा जाँड रक्सी नखाऊ, साना गल्तीले ठूलो जनधनको नोक्सानी हुन नपाओस्। अनि जिल्ला अस्पताल हुम्लामा बत्ती नभएर टर्च बालेर अपरेसन गर्नुपर्ने बाध्यता रहेको खबरमा सुशील शाही भन्नुहुन्छ, जिल्ला अस्पताल लगायतका अति आवश्यक ठाउँमा हेलचेक्राइ नगरौं, छिटो भन्दा छिटो विद्युत नियमित गर्नका लागि सम्बन्धित निकायले पहल थाल्नु आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। इरानमा एक कुर्दिश युवती महसा अमिनीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन चर्किएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परेर 17 जनाले ज्यान गुमाएका समाचार संस्था एएफपीले जनाएको छ। गएको हप्ता अनुचित तरिकाले हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षकी अमिनीको हिरासतमै ज्यान गएको थियो।
अब खेल खबर। इंग्ल्याण्डसँगको दोस्रो टी20 क्रिकेटमा घरेलु टोली पाकिस्तानले कीर्तिमानी जित निकालेको छ। गैराती भएको खेलमा पाकिस्तान 10 विकेटले विजयी भयो। इंग्ल्याण्डले दिएको 200 रनको लक्ष्य पाकिस्तानले 19 ओभर 3 बलमा बिना विकेटको क्षतिमा भेट्टाएको हो। पाकिस्तानका मोहम्मद रिजवान र बाबर आजामले अभिजित 203 रनको साझेदारी गरे। कप्तान आजमले 110 रनको शतकीय पारी खेले। त्यस्तै रिजवानले 88 रनको अर्धशतकीय पारी खेले। कराँचीमा टस जितेर पहिला ब्याटिङ गरेको पाहुना टोली इंग्ल्याण्डले 20 ओभरमा 5 विकेट गुमाएर 179 रन बनाएको थियो। उसका कप्तान मोइन अलीले अभिजित 55 रनको अर्धशतकीय पारी खेले। टी20 क्रिकेटमा कुनै पनि विकेट नगुमाई पूरा भएको यो सर्वाधिक ठूलो लक्ष्य समेत हो। जितसँगै 7 खेलको टी20 श्रृंखला 1-1 को बराबरी भएको छ।
अब केही खबर संक्षेपमा। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई दिँदै आएको अन्तिम ऋणदाता सुविधामा कड़ाई गर्ने भएको छ। बैंकले निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न नसक्ने तथा दैनिक कारोबार गर्नै नसक्ने अवस्थामा यस्तो सुविधा लिनुपर्ने हुन्छ। यो बैंकमा आइपरेको वित्तीय संकटको समयमा राष्ट्र बैंकले ल्याउने रेस्क्यू प्याकेज हो। 12 वर्ष पुरानो अन्तिम ऋणदाता सुविधा सम्बन्धी नीतिगत व्यवस्था परिमार्जन गर्ने तयारी नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ।
नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 129 रुपैयाँ 68 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च हो।
झापाको चन्द्रगढ़ी, बिर्तामोड, शनिश्चरे, कन्काई, गैडे, दमक लगायतका ठाउँमा ठूलो वर्षा भएको छ। झापा र इलामको सीमा आसपास ठूलो वर्षा भएकाले मेची, बिरिङ, निन्दा, बक्राहा, अदुवा खोला, मावा, रतुवा लगायत साना नदीमा जलसतह बढ्न सक्ने बाढ़ी पूर्वानुमान महाशाखाले जनाएको छ। साथै महाशाखाले नदी तथा खोलाको तटीय क्षेत्रमा रहनेहरूलाई सतर्कता अपनाउन अनुरोध पनि गरेको छ। काया कैरनमा अब पालो उखानको।
सपना बिर्सेकै राम्रो, ऋण तिरेको राम्रो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकाका 1,23,000 उम्मेद्वारबाट 24 अर्ब रूपियाँ जरिवाना उठाउँदै निर्वाचन आयोग। राजनीतिमा आउँदै गरेका महिला र दलित महिला उम्मेद्वार मर्कामा।
अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न नगराउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। म्यादी प्रहरीका लागि 2,32,088 जनाको आवेदन।
अनुदानमा पाएका 12 करोड़ रूपियाँ बराबरका 19वटा विद्युतीय गाडी 3 वर्षदेखि बेवारिसे। सरकारले चलाउने कि निजी क्षेत्रलाई दिने भन्नेमा विवाद। अनुदानकै 14 करोड़को सोलर प्लान्ट पनि प्रयोगविहीन।
इरानमा कुर्दिश युवतीको हिरासतमा ज्यान गएको विषयमा आन्दोलन चर्कियो। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएको झडपमा 17 जनाले ज्यान गुमाए।
र इंग्ल्याण्डसँगको दोस्रो टी20 क्रिकेटमा पाकिस्तानको कीर्तिमानी जित, इंग्ल्याण्ड 10 विकेटले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। राज्यले विभिन्न शीर्षकमा दिने पदक पछिल्लो समय विवादित बन्न थालेको छ। केहीले त पदक नलिने घोषणा समेत गर्न थालेका छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजनालाई पदकले पछ्याइरहेको छ, उनलाई पदक लगाइदिने प्रयास भइरहेको छ अनि पदकसँग भागिरहेका ती व्यक्ति आत्तिँदै भन्दैछन्, अब कसुर चाहिँ के हो मेरो? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।